नमस्ते, आज हामी यो मादी गाउँपालिका नम्बर 1 सिक्लेसको माथि तिए डाँडामा जाँदैछौँ।
नमस्ते।
यो चाहिँ नयाँ एकदम भर्जिन पर्यटक नयाँ गन्तव्य। 3 दिनको हाम्रो चाहिँ भ्रमण हुनेछ। आज हामी पहिलो दिन सिक्लेसबाट अहिले हामी यो बाटोमा आइपुगेको छौँ। यहाँबाट हामी चाहिँ बिस्तारै बिस्तारै माथि तिए भन्ने ठाउँ जान्छौँ। यो चाहिँ एकदमै नयाँ सम्भावित भएको चाहिँ पर्यटक स्थल हो। यो चाहिँ राम्रो ठाउँ पनि छ र म चाहिँ यो 20 वर्ष वैदेशिक रोजगार बसेपछि अनि चाहिँ 5 वर्ष जनप्रतिनिधि भएर चाहिँ वडा अध्यक्ष कार्यकाल सम्पन्न गरेपछि अहिले चाहिँ यसरी चाहिँ नयाँ ठाउँहरू घुम्ने यसरी घुमिरहेको छु। जे होस्, हामी चाहिँ यो ठाउँ हेरेपछि तपाईँहरूलाई चाहिँ भिडियोमा सबै ठाउँहरू देखाउनेछु। अहिलेलाई यति नै।
मिसा खर्का
मिसा खर्का है। ए ल, सुस्तै मितो जा, सुस्तै मितो जा।
छाँटो हुँ।
ए तर यो ताई है हो माथि जाने हामी।
माथि जाने अब हामी।
ए ल ल ल, हामी लगभग लगभग आधो बाटोमा आइपुगेछौँ। हामी चाहिँ बिहान 6 बजे हिँडेको, अहिले चाहिँ 11 बज्न लागिसक्यो। यहाँबाट तर तारा हिल टप जाने बाटो, यो देउराली, यो चाहिँ ऐतिहासिक स्थानहरू। यहाँ चाहिँ हाम्रो गुरुङहरूको परम्पराअनुसार तीर्थ जात्रा जाँदाखेरि चाहिँ यो ठाउँ ठाउँमा यो खालको यो चौतरीहरू देउरालीहरू बनाउने, यो बनायो भने आफ्नो मनोकाङ्क्षा पुरो हुन्छ भनेर चाहिँ हाम्रो पौराणिक कथा हाम्रो चाहिँ दिजु बाजेहरूले हामीलाई चाहिँ सुनाउँदै आएको। यो अहिले चाहिँ नयाँ यो बाटो यो प्रदेशको योजनाले चाहिँ निर्माण गरेको रहेछ यो वर्ष। सिक्लेसदेखि चाहिँ यो तारा हिल जाने अनि माथि चाहिँ यो तिङ्के खर्क जाने।
यहाँबाट तल गएपछि उकालो उकालो उकालो।
मैले पनि एउटा ढुङ्गा यहाँ थापेँ। कति राम्रो सिँढी हालेर रहेछ कि यो। यो वर्षको यो गण्डकी प्रदेशको बजेटले चाहिँ पर्यटन बजेटले चाहिँ 15 लाखमा निर्माण गरेको यो गोरेटो बाटो रहेछ। एकदम यो बाटो पनि राम्रो छ। पुरै यस्तो सिँढी रहेछ यो, यति राम्रो सिँढी है, यति राम्रो सिँढी, यति राम्रो बाटो। यस खुसी लाग्यो। यो ठाउँको नाम के रे?
दोर्को
दोर्कु डाँडा है। अहिले हामी यो दोर्कु डाँडामा आइपुगेछ।
दोर्को पाखा माथि डाँडा पुग्छ।
यो पाखामा
अब
माथि डाँडा पुग्छ है। त्यस बाटो राम्रो छ। अब आउने अझै पनि धेरै पैसाहरू चाहिँ बजेटहरू परेर यो त ओडर त पानी त कति परेको छैन है, मजाको रहेछ यहाँ।
सबै राम्रो
आनन्द आयो। नमस्ते, गुड मर्निङ। अहिले हामी यो क्युर्गु भन्ने ठाउँमा छौँ। 3800 मिटर हाइट। सिक्लेसबाट चाहिँ 2 दिनको बाटोमा हामी यहाँ आइपुगेको छौँ। यो चाहिँ यहाँ अहिले चाहिँ यहाँ घान्द्रुङको चाहिँ गोठ, ऊ त्यहाँ घान्द्रुङको गोठ त्यहाँ छ, अनि सिक्लेसको गोठ यहाँ छ। यहाँ त्यसै चाहिँ च्याङ्लुङको गोठ यहाँ छ।
च्याङलुङको
यहाँ चाहिँ धेरै तिन चारवटा चाहिँ गाविसको गोठाहरू यहाँ गाउँहरू यहाँ आएर चाहिँ यो गोठ यसरी चाहिँ यो एकदम यता फरमसका कति राम्रो ठाउँ छ यी ठाउँहरू है। एकदम हिमालकै जरामा आइपुगेको छ। यो चाहिँ नयाँ ठाउँ अहिले चाहिँ यो ठाउँमा, अनि यति राम्रो ठाउँहरू छ। यो चाहिँ भेडागोठ बस्ने ठाउँ। यो चाहिँ अब हामी यहाँबाट अझै हामी उता चाहिँ फेरि एक दिनको बाटो उता भदक्युरे भन्ने ठाउँमा जान्छौँ।
भदक्युरे।
जे होस्, आजको बसाइ एकदम राम्रो लाग्यो। ठाउँ चाहिँ राम्रो छ एकदमै पुरै। पछाडि उता यति राम्रो ठाउँहरू छ उतातिर है, यति राम्रो ठाउँहरू छ। नमस्ते, अहिले हामी चाहिँ यो घान्द्रुङको चाहिँ भेरीगोठमा छौँ। यता हुनुहुन्छ हाम्रो चाहिँ पूर्व जनप्रतिनिधि वडा सदस्य भीमराज गुरुङ, अनि यता हुनुहुन्छ हाम्रो चाहिँ आशबहादुर गुरुङ, पार्चे पुरानो गाउँ पार्चे गाविस, अहिलेको चाहिँ सिक्लेस वार्ड नम्बर 2, ए वार्ड नम्बर 1 सिक्लेस।
Welcome सिक्लेस घुम्तीकोट यो केरुको भएको ठाउँमा हाम्रो एकजाम पूर्व अध्यक्ष हिरो
घुम्तीकोटको चाहिँ हाम्रो हिरो आशबहादुर, पहिले पनि त्यो किरण पौडेलको चाहिँ उसमा धेरै हिरो हुनुभएको छ उहाँ।
पैसाको हिरो पनि मान्छे नि हिरो पनि हाम्रो भीमराज पनि हाम्रो यो घान्द्रुकको भाइ
अनि त्यसै गरी हाम्रो दाईको शुभ नाम के हो दाई?
उदिम।
उदिमपुर घर कहाँ अरे?
उद्यम
गान्द्रुक।
घान्द्रुङ है। कति वर्ष भयो भेडागोठमा बसेको?
भएन, धेरै भयो।
जति जति देख्यो उति नै भयो भन्नु।
40 वर्ष भयो,
उहाँले अलिक खस्केर राम्रोसँग आउँदैन।
40 वर्ष तै वा आमा है ले त आमा वा।
ताई
ए हाम्रो भाइ यो कुकुरको खोले पकाउँदैछ।
यो कुकुरको खोले प्रौढी खोले पकाउँदैछ
यता हाम्रो चाहिँ सिक्लेसको भाइ हिजो हामीलाई चाहिँ यहाँ बाटो देखाएर आएको हाम्रो भाइ।
भाइ, के अरे पञ्चशिर अलि भन्ने देखाएर आएको।
त्यसै गरी हाम्रो चाहिँ सिक्लेसको चाहिँ हिरो भेडी गोठालो आसबहादुर गुरुङ, आस भनेपछि सबैले चिन्छ, फेमस।
युट्युब हालेपछि पैसा आउँछ नि त।
फार्म हो।
काका कस्तो लाग्यो आजको सुताइ?
एकदम मजाले आरामले न्यानो, कति पनि भएन, जाडो महसुसै भएन।
कति पनि जाडो भएन नि है? ए
के यस्तो
यस्तो न्यानो रहेछ कि लेकमा पनि यति बन्दोबस्तमा बस्नु भएको रहेछ उहाँहरू है।
ठिकै छ।
नमस्ते, गुड मर्निङ। अहिले हामी चाहिँ घान्द्रुङको चाहिँ भेडीगोठमा छौँ।
मर्निङ।
दाईको शुभ नाम के हो दाई? के त दाई? उदिम गुरुङ है। हामी सिक्लेसबाट 2 दिनको बाटोमा यहाँ आइपुगेका छौँ। अहिले हिजो बेलुका यहाँ बास बसियो। एकदमै राम्रो व्यवस्थित गर्नुभयो उहाँ दाईहरूले। अनि यहाँ चाहिँ अहिले भेटेको लागि यो कुकुरको खोले पकाउँदैछ।
कुकुरलाई भन नि।
यो कुकुरहरूलाई खोले पकाउनु पर्ने रहेछ। अनि चाहिँ के अरे यहाँ दाईहरूसँग यसो गफ गरेर अनि एकदम खुसी लाग्यो। कति दिन लाग्छ यहाँबाट घान्द्रुङ जानु तपाईँहरू?
हजुर, एरोसमा जाँदाखेरि
5 दिनमा बल्ल घान्द्रुङ पुग्छ है यो लेकबाट?
हजुर।
ओ लेकमै जिन्दगी गयो। ए त्यही त। तपाईँहरू चाहिँ जस खुसी छ, रमाइलो छ नि दाइ होइन? लेकमै खुसी छ है? सहर बजारमा गाउँमा भन्दा यही लेकमै खुसी छ नि होइन? ए ल, तपाईँहरूको खुसी बाँड्न, तपाईँहरूसँग खुसी बाँड्न म नि यहाँ चाहिँ लेकमा आएको के है। एकदम खुसी लाग्यो। राम्रो हेर्नु न उहाँहरूको कति व्यवस्थित तरिकाले बस्नु भएको छ। यो खोले पकाएको छ। यहाँ यो दुध दुहुने भाँडो हो कि हो यो? ए है हाम्रो कोसीले
लोबो लोबो धन्यवाद, welcome. यो हाम्रो एकजाम पूर्व अध्यक्ष तामतिर्व एकजाम चाहिँ चु मलाई लारा पाऊ, मलाई लारा चिम्यो पाऊ, अमेरिका लारा पाऊ, चु चु तिनन चु बुइ मजा कमै मजा चु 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 चाहिँ यो अब उहाँको त
ल ल मेरो कोसीले है उहाँ हाम्रो सिक्लेसको भेटा गोठालो आसबहादुरलाई चाहिँ हाम्रो घान्द्रुङको चाहिँ गोठालो दाईलाई मैले चाहिँ कोसीले ल्याइदिएँ। ल है त, ल नमस्कार।
यो यो हाम्रो एउटा के गर्ने लेखमा खानै पर्यो।
ल।
ल धन्यवाद छ, ल मोरी मोरी धन्यवाद छ ल।
आदरणीय दाई नरबहादुर ताङतिङमा चाहिँ परिषदको कान्छा भन्छ दाईको चाहिँ भेडा।
त्यही।
उहाँ दाई चाहिँ पहिले पनि भेडागोठ बसी गरेर नै विदेश जानुभएको लौरो हुनुभएको छ। अहिले पनि विदेशमा भए पनि गाउँतिर अनि यो भेडागोठमा एकदम उहाँको रुचि चाहना छ। उहाँले चाहिँ आफैले लगानी गरेर उहाँ बहादुरको चाहिँ साडु भाइ यो दाईको कान्छा दाईको भेडाको बच्चा कति राम्रो छ।
खिसाडु भाइ रहेछ
ल ल आइज ल, कति राम्रो है। यो चाहिँ हाम्रो युकेमा रहनु भएको कान्छा दाई नरबहादुर दाईको चाहिँ भेडाको चाहिँ यो सानो बच्चा अनि माउ खोइ आइज मे आइज ल, माउ माथि छ।
यो
ल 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 आइ ल ल ल यो हाम्रो कान्छा दाईको भेडाको माउ
भेडा मबाट युट्युबमा हाल्छ।
ल है। ए बस।
म भीमराज गुरुङ, माथि गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस, पूर्व सदस्य, वडा सदस्य पनि भनौँ। हिजो मात्रै हामी ताङतिङको संस्थापक वडा अध्यक्ष एकजना गुरुङ र म भीमराज गुरुङ, हाम्रो सिक्लेसको यो भूमि कुर्को बदकुम्रे भन्ने ठाउँ सिक्लेसको पर्छ भन्ने अहिलेसम्म सुनेको मात्रै थिएँ। र यो ठाउँ कस्तो रहेछ बुझौँ। यहाँबाट सिनहरू धेरै राम्रो आउँछ, भेडा गोरुलोहरू यतै बढी चासो राख्ने भनेर हामी हिजो यो ठाउँ हेर्नको लागि हामी यो ठाउँसम्म आइपुगेँ। आइपुग्दाखेरि बिचबिचमा बाटो चाहिँ साह्रै नै समस्या रहेछ, ठाउँ चाहिँ राम्रो छ।
किन
फेरि भेडा गोठको लागि, भेडाको शरणको लागि एकदम सहज छ, राम्रो छ।
बाटो चाहिँ अलि असहज रहेछ है
त्यस्तै बाटो चाहिँ अलिकति असहज रहेछ। ठाउँ ठाउँमा भेडा गोठालाहरूले आफ्नो सुविधाको लागि अलिअलि बाटो बनाएको, ठाउँ ठाउँमा चौतारो पनि हालेको त्यस्तो चाहिँ देखियो। तर यो घुमन्ते भेडा गोठालाहरूको लागि सरकारले अलिकति विचार पुऱ्याइदियो भने यहाँको व्यवसाय पनि राम्रो हुनेछ।
भेडीगोठ।
यो व्यवसाय मात्रै नभइकन हाम्रो गुरुङहरूको कल्चर, हाम्रो संस्कार, यो सबै कुरा जोगाउनलाई पनि उहाँहरूले गरिराख्नु पर्ने।
त्यो पनि हो काका। अनि एउटा राम्रो पोइन्ट भनेको यो भेडेगोठले चाहिँ हाम्रो गाउँको चाहिँ थाक थलोहरू सिमानाहरू पनि सबै बेला चाहिँ कायम गर्दो रहेछ है।
ताकतला कायम गरिरहेछ। यो सीमाहरू पनि हाम्रो पहिल्यै सिक्लेसको सिमाना हो भनेर यो भेडा गोठाले नचिने भए हामीलाई आज यो हाम्रो सिक्लेसको हो भनेर यहाँ आउन हामी आइपुग्ने थिएन होला सायद।
हो,
अनि यो हाम्रो कल्चर पनि भयो, हाम्रो चिनारी पनि भयो। यो भेडाको पालनबाट उहाँहरूको जीविका पनि आर्जन भइरहेको छ। र यो भेडाकै ऊनबाट गलैँचा बुन्ने, बक्खु बुन्ने, राटी कम्मल बुन्ने धेरै किसिमको कुराहरू हुनसक्छ। तर हाम्रो नेपालमा भनौँ या सिक्लेसमा भनौँ, गुरुङ गाउँमा भनौँ, यो ऊनलाई कसरी परिचालन गर्ने भन्ने अहिलेसम्म हामीले यसको प्रबन्धन गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र हाम्रो आशबहादुर भाइले केही गर्छु भन्न चाहना हुँदा हुँदा नि भनौँ न, अब हामी सबैलाई आस्थाकै कमी हुन्छ।
धन्यवाद।
यो केही गर्छु भन्ने घुमन्ती भेडा गोठालाहरूलाई सरकारको सहयोग चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
कस्तो लाउने नि अब यो लेख हो। अब के गर्ने भेडा, अब अहिले भेडा उहाँ लार वर्ष यो बाह्र कताबाट भेडा लिएर आएको छु
यो कुन कुन जिल्लाबाट ल्याएको रे भेडा?
गोर्खाबाट।
गोर्खा जिल्लाबाट लाप्रो गाउँबाट होइन?
त्यही हो, त्यो ठिकै छ। पहिला भेडा पनि थियो यहाँ अलिकति होइन, त्यही जस्तै अब
अनि यो उताबाट गोर्खा जिल्लाबाट ल्याएको यो भेडा अनि यहाँ कास्कीमा अनि यो सिक्लेसमा हावापानीहरू कतिको म्याच्योर भएको छ?
हावापानी जस्तै अलिकति कस्तो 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 लाग्छ, तर कस्तो रहेछ होइन त्यो थाहा छैन। तर त्यही अनुसारले मैले कस्तो किसिमले यो भेडा बच्छ हुन्छ भन्ने कुरा त्यही हिसाबले मैले गर्दै आएको छु। भेडा जस्तो अहिले अब भनौँ न, अब
अलिकति होइन, यिनीहरूको लागि नौलो ठाउँ, नौलो हावापानी होइन, घाँस चरन पनि अलिक त्यसै होइन।
त्यही त अहिले राम्रै भइरहेछ अहिलेसम्म। त्यस्तै
अब तपाईँ एकदमै चाहिँ भेडागोठमा जिन्दगी नै भेडागोठमा बिताएर जानुभयो, एकदम अनुभवी मान्छे हो, भेडागोठको लागि एकदम अनुभवी मान्छे। अब भनौँ ऊ त गोर्खा जिल्लाबाट यत्रो टाढा ल्याएर यो भेडाहरूलाई अहिले भेडा हेर्दाखेरि धेरै राम्रो एकदम मोटो घाटो देखेको छ। यो तपाईँको मेहनत पनि हो है।
राम्रो छ। तैपनि यो यसले चाहिँ भोलि अब तपाईँले चाहिँ आफ्नो दुःख यो भेडा अब कति भोलि आसोजको दसैँमा कतिमा जान्छ यो दुइटा?
अब 25,000, 30,000, 35,000।
25,000 30 है
अहिले म भन्यो भने म अहिले 3-4 महिना म एक्लै बसेको गरेर पनि ल्याएँ मैले, मान्छेले पत्याउँदैन यो।
हो त नि, होइन दुःख गरेछ बिचरा अब होइन, यस्तो लेखमा गाह्रो छ।
आशबहादुर सबैले कहिले भन्छ कि यो त भेडा कसले गर्न सक्छ है भन्ने कुरा मान्छे पनि छ, तर गर्नु
तपाईँ आशबहादुर भएर नै हामी पनि तपाईँप्रति एकदम आशा छ होइन, तपाईँको नामसँगै मिलेर हामी पनि आशा छ अझै पनि भेडा गोठ राम्रो गर्नुहुन्छ।
भेडा गोठलाई यस्तो
साँध धेरै रहेछ,
साँडो धेरै
जहाँसुकै जे जस्तो भयो भने भेडा यो गरेर हुने कुरो हो। यो सबभन्दा सर्वप्रथम कुरा यो एकदम उच्च पेसो कुरो हो। घुम्ती गोठ भन्छ। राज्यले चाहिँ नि यसलाई अलिकति बुझ्नु चाहिँ नि अलिकति पछि छ, यसलाई अगाडि बढाउनु पर्छ। तपाईँको अब यो तपाईँको होइन, यो मुस्ताङबाट रोसोबाट कहाँबाट च्याङ्रा आउँछ, यति भेडा चाहिँ नि पोखरामा भित्र आउँछ। हाम्रै चाहिँ नि यो काशी जिल्ला मात्र होइन कि हाम्रै यो माथि गाउँपालिकाभित्रमै यो भेडा भित्र आउँछ। मान्छेले के भन्छ, रोसोबाट चाइनाबाट कति च्याङ्रा ल्याएर कति काठमाडौँ भित्राउनु पर्छ, कति इन्डियाबाट चाहिँ भाषण धेरै घोषणा गर्छ। हामीले नगर्ने मात्र यति भेडा हाम्रो 100वटा जति त सिक्लेसमै भित्रिन्छ। हेर्नुहोस् है, पोखरामा 200-300 जान्छ, दसैँमा पक्कै जान्छ।
दसैँमा होइन मासुको लागि पनि एकदम राम्रो रहेछ अब होइन, एकदम लेकको बुकी खाने जडीबुटी खान्छ।
खपतलाई यो जडीबुटी खान्छु भन्छ है, यो भेडाले कति यो हेर्नुहोस् दबाईहरू त्यहीँ छ। यो खायो भने के हुन्छ, आजभोलिको जमानामा मान्छेहरू अनेक थरीको रोग लागेको छ। अब कोही भ्लाङ्गै ढल्ने, टोइलेटमै लड्ने, कोही मोटाएर ढल्ने, कोही पातलो दुब्लो पातलो भएर मर्ने। यो भेडा बाख्रा खाएपछि के हुन्छ अरे, भेडा दबाई खाएर फुल्लुकै मरेको, मरेन भने त्यो भेडाको दबाई झन् धेरै हुन्छ अरे। मान्छेले के भन्छ थाहा छ? के अरे 93 92मा चाहिँ नि मान्छेको सुनको भाउ कति थियो? 5000 थियो। भेडा साँडको मूल्य पनि कति थियो? 5000 थियो। अहिले सुनको मूल्य एक तोलाको कति पुग्यो? के अरे 1.5 लाख पुगिसक्यो।
1,50,000
यो भेडाको सार पनि, भेडा सार त सुन त नलाए पनि भयो नि त यार, मान्छेले ज्यान बच्नु परेन।
हो होइन, यो बुकी खाने होइन,
सार त के अरे अब डक्टर कहाँ त हस्पिटल त ऋण लगाएर पनि यताउता गरेर पनि
जडीबुटी खाने बुकी खाने।
जडीबुटी खाने है, यिनीहरूले एकदम एकदम जडीबुटी खाँदो रहेछ कि।
जानु पऱ्यो नि त। धेरै जडीबुटी खान्छ। यो साँडलाई के हुन्छ थाहा छ? यो साँड यसले धेरै दबाई खाएको छ हुन्छ। यो साँड ल्याएर काटेर खायो भने सायद डक्टर दबाई पनि खानु पर्दैन होला। सुन त नलाए पनि भयो नि, हो यो ल भन् त।
ल एकदमै राम्रो तर्क राख्नुभयो तपाईँले।
त्यो हिसाबले चाहिँ हेर्नुहोस्, अब भेडा साँडको मूल्य 1.5 लाखमा नपुग्ने, सुनको मूल्य चाहिँ नि 1.5 लाख पुग्यो भने साँडको पैसा 3 वर्ष साँडको पैसा अब के अरे 1 लाख पुग्छ।
बरु चाहिँ सुन नलाउने, बरु भेडाको मासु खाने, स्वस्थ राख्ने।
सिधै कुरो हो। हेर्नुहोस् है, अब हेर्नुहोस् यो भेडा त्यो भन्यो होइन, सब जडीबुटी खाएको ऊ हेर्नुहोस्, पुरै के नर्मासी सदुवा के अरे कुड्की दुनियाँभर खाएको ऊ कति मान्छे यहाँ अझै छ।
सुन र भेडा चाहिँ एउटै भयो। यहाँ
त्यही भएर अब यो भेडाको मूल्य पनि सबैले बुझ्नुपर्छ।
फोन खै ए ल
त्यही कारणले गर्दाखेरि यो घुम्ती भेडा गोठ हो।
ल तपाईँलाई एकदम धन्यवाद, एकदम शुभकामना, अग्रिम शुभकामना, एकदम फलोस् फलोस् है। हो यस्तो छ, एकदम जडीबुटी औषधिमा सबभन्दा राम्रो। यसले चाहिँ धेरै जडीबुटी धेरै कुराहरूमा यसले चाहिँ औषधिमा प्रयोग गरिन्छ। एकदम माथि हिमाल भेगको चाहिँ यो सबभन्दा राम्रो जडीबुटी, यसलाई चाहिँ निर्मासी भनिन्छ। यो यस्तो सेतो फुल फुल्छ अनि यसको जरामा चाहिँ यस्तो, अहिले यो जरा खन्न लाग्छु मैले। निर्मासी एकदम गाह्रो हुँदो रहेछ यो। यो निर्मासी, यसको जरा अब यसलाई यस्तो जरा हुन्छ, यो यसको फुल हुन्छ। अब यसलाई मैले
त्यहाँनिर रोप्दै थिएन के छ नेपालमा न त कि त्यही किन्नु निर्मासी
ए अब यो फुल चाहिँ
दोहोरो त्यहीँ रोपिराख्यो भने
यसलाई चाहिँ यो एकदम जडीबुटी यहीँ राखिदिउँ यसलाई। अब यो चाहिँ मैले
माटो पुर्दैन, माटोले पुर्दैन, सही फुटेको छैन। यसलाई दोबारा फेरि उत्पादनलाई तयार हुन्छ।
ल यो निर्मासी है।
रक्षा गरेको हौ।
गाह्रो छ।
खेल्नु।
च्याङलुङको भेडगोठ भनेछ है। यहाँ चाहिँ गोठालाहरू नरहेछ, तर यो कुकुरले चाहिँ मान्छे भित्र पस्नै आउनै नदिने रहेछ। हेर्न, धन्दै टोकेको यो खैरो कुकुरले मान्छे बाटोमै छोप्न आउनु भयो। कस्तो डर लाग्दै रहेछ, गोठालाहरू कोही नरहेछ। यो कुकुर सिधा बाटोमा आएर हामीलाई झम्टेर कस्तो डर लाग्दै बनायो। कति धेरै। ओहो, यो घान्द्रुङको भेडगोठ हो यी साँडे हेर त, आमामामा कति ठुलो ठुलो।
गोठा त
हो
ल
हेर्न,
कति ठुलो बगल है।
हो कति धेरै है, साह्रै लाग्दो छ हेर्न।
ओहो, हेर्नु त। ल
बल्ल म त आएको हेर्नु त, बल्ल कति सानो सानो छ
सम्बलहरू तल्नुबाट छाँदा अझै।
हो।
ल अहिले छिटो पाएर है, बढी ल सर।
आज भेडेको दुध दुहेर भरे बेलुका भातसँग खाने। हाम्रो चाहिँ जेठा भाइले दुध दुहेको छ, कति मजासँग दिँदो रहेछ है। दाइको नाम उदिप गुरुङ है, घान्द्रुक निवासी उदिप गुरुङको घान्द्रुक माझगाउँ निवासी उदिप गुरुङ।
उति गुरुङ।
अहिले उहाँ चाहिँ कति वर्ष दाइहरूको? 55 वर्ष भयो उहाँ गोठै बसी बसी। उहाँको कति रहर लाग्दो, उहाँले एकदम दुःख गरेर गर्नु होला। हेर्नुहोस् त है, यसो सबै घुमाइदिनुहोस् काका।
त्यो त 2 वर्ष होला नि।
भाइको नाम एकचोटि भनिदिनुहोस् न।
सूर्य राणाभाट।
सूर्य राणाभाट, माथि गाउँपालिका, वार्ड नम्बर 3, के अरे स्याहारचोक, हामी स्याहारचोक भन्छ। उहाँ चाहिँ कुस्को डाँडा। भाइ चाहिँ गोठमा बसेको कति वर्ष भयो?
22 वर्ष।
22 वर्ष भयो उहाँको। यति ठुलो भेडा साँडे यो चाहिँ अब दसैँको लागि।
ए 3 वर्षको
अनि तपाईँलाई विदेश जान मन लागेन भाइ है?
मलाई यही ठिक लाग्यो।
यही ठिक लाग्यो, यही भेडा ठिक लाग्यो, यही भेडाको ठिक लाग्यो होइन?
यही ठिक छ। यही ठिक लाग्यो।
तपाईँलाई चाहिँ जापान कोरिया पनि यही, हङकङलाई पनि यही होइन?
यही यही यही।
भेडा यही भेडामै सुन फल्छ क्या। अहिले हेर्नुहोस् त, उहाँ भाइको चाहिँ अहिले 40वटा चाहिँ भेडा। फेरि त उसले चाहिँ अघि 20 लाख जति चाहिँ यो हुँदो रहेछ कि।
दसैँमा मात्रै।
यति धेरै दुःख पनि छ,
वार्षिक पैसा पनि
आम्दानी पनि छ, सबै कुरा छ क्या फेरि है।
परिश्रमको फल।
विदेशमा गएर अर्काको चाहिँ हलिमोली, अर्काको चाहिँ कानुनभित्र होइन, अर्काको अधीनमा बस्नुभन्दा यहीँ आफै आफै साउ, आफै धनी, आफै आफै मदिर है, आफै यहीँ साउजी पनि आफै, गोठाले पनि आफै, कसैको चाहिँ हुकुमभित्र बस्नु नपरिकन आफ्नै खुसीले।
आफै गर्ने, आफै गोठाले आफै सब, त्यसमा खुसी लाग्छ मलाई।
सानो छ नि।
यो दुईवटा रहेछ, सानो सानो दुईवटा है।
3 वर्ष दुइटै।
ल मजा आयो है। ल हो यस्तो हो नि रमाइलो हुने, रमाउने यसरी भेडाहरूसँग रमाउने। यो सिक्री धुप हाम्रो चाहिँ भेडा गोठाले जेठा र चाहिँ हाम्रो सिक्लेसको भाइ आलीले चाहिँ बिहान चौबहादुर भाइले उहाँ डाँडाबाट चाहिँ हिमालको कुनाबाट चाहिँ काटेर ल्याएको।
बहादुर
यहाँभन्दा चाहिँ तल चाहिँ यो सिक्री नहुँदै, यो सिउरी धुप नहुँदो रहेछ। यहाँभन्दा माथि एकदम अप्ठ्यारो हिमालको जरामा हुने रहेछ। अब हाम्रो कोसेली सिक्री धुप,
यता च्याउनु यसले यताबाट बाटो बनायो, सिलसिले उताबाट बाटो बनायो भने फेरि यता हुँको चल्छ।
चल्नु त चल्ने हो, तपाईँको पानीको समस्या छ।
पानीको समस्या चाहिँ छ फेरि।
हुने भए त सिडिसीले नामसँग एउटा होटल छाड्यो हुन्छ नि, पानी छैन।
यो सिउरी धुप हो। यस्तो राम्रो, यो पूजापाठमा यति पवित्र हुन्छ कि यो चाहिँ एकदम पवित्र ठाउँमा मात्रै हुन्छ। यो धुप पनि होइन, यो देवताहरू भएको ठाउँमा, भूमिहरू भएको ठाउँमा, हिमालको जरामा, यो चाहिँ 4000 भन्दा माथिको उचाइमा हुन्छ यो।
हिमालको जरामा भिरमा
अहिले बिहान भर्खरै मात्र हाम्रो चाहिँ यहाँको स्थानीय भेटे गोठालाई हाम्रो जेठा भाइले चाहिँ र हाम्रो चाहिँ सिक्लेसको आलीले चाहिँ टिपेर ल्याएको।
सेवा
यो हाम्रो घरमा लाने कोसेली उहाँहरूले टिपेर ल्याएको। यति मजाको छ।
यो हाम्रो गुरुहरूको संस्कार अनुसार हरेक आज पूजा कुल पूजामा यो एकदमै आवश्यक हुन्छ भन्ने।
हरेक कुरोमा चाहिँ पूजा यसको यस्तो हुन्छ यसको। यसलाई चाहिँ एकदम ओरिजिनल सिउरी धुप भन्छ है, सिउरी। यो चाहिँ एकदम हिमाली भेगको चाहिँ लेकमा मात्रै पाउँछ। Good morning. अहिले हामी यो तिए डाँडाभन्दा माथि यो क्युर्गु माथिको डाँडामा छौँ।
Good morning.
यो चाहिँ 4200 मिटर हाइट उचाइमा छ, एकदम आलको। र यहाँबाट हेर्दाखेरि चाहिँ यता साइडमा कौँ डाँडा, कौँ भनेर चाहिँ यहाँको चाहिँ कौँ देउता, यता साइडमा पुरै हिमाल। यो माछापुच्छ्रे यता होइन, माछापुच्छ्रे यता, माछापुच्छ्रे, अनि यता छ, यता माथिको साइडमा ऊ उता चाहिँ यो मर्दी हिमाल यतादेखि हेर्दाखेरि। र यता साइडमा चाहिँ कोरी होइन, यता कोरी है, यता कोरी डाँडा, कोरी डाँडा यता। अनि यो सबै एकदम यो पुरा यो सिक्लेसको भेडागोठ बस्ने ठाउँहरू रहेछ यतातिर सबै। माथि देखाइदिनुहोस् त, माथि यो पुरै यो सिक्लेसको चाहिँ भेडागोठ बस्ने ठाउँ, यो क्युर्की फाँट भन्दो रहेछ, क्युर्की फाँट।
चोरको
योभन्दा उताको भदक्युरा यता कुनामा, अनि यता चाहिँ अन्नपूर्ण हिमाल यता, अनि यी उता माछापुच्छ्रे, यता माछापुच्छ्रे देखिन्छ भने यता साइडमा पुरा यो पुरा पहाडी डाँडाहरू एकदमै पुरा यो हिमाल अनि डाँडामा घाम लागिरहेको छ, एकदम रमाइलो छ।
बदो कुरा माछा
जे होस् यहाँ आएपछि यो डाँडाहरू सबै देख्न पाउने, यो बाटो यता माथि जाने बाटो। अनि पुतली आइज त, आइज पुतली,
डब्लु
आइज आइज, तिमीहरू हाम्रो साथीहरू हो, यिनीहरू हाम्रो साथीहरू, यिनीहरू साथीहरू रमाइलो छ यिनीहरू हामीसँग। आइज,
हो।
यो होस् खुसी लाग्यो, रमाइलो छ। चिसोमा अलि जाडो छ, रुघो पनि लागेको छ। ल धन्यवाद। ओहो बल्ल यस्तो राम्रो ठाउँमा रहेछ त, यस्तो राम्रो ठाउँ छ, दामी रहेछ ठाउँ त, यस्तो मजाले हेर्दा डाँडै डाँडा। ओहो ए रमाइलो छ ठाउँहरू, यस्तो हेर्दाखेरि त बा स्वर्ग जस्तै लाग्छ यार, दामी छ।
कस्तो रमाइलो ठाउँ छ कि, कस्तो रमाइलो ठाउँमा जता हेऱ्यो उतै राम्रो यार। ओहो हेर्दा जता हेऱ्यो उतै राम्रो। माछा पुछ्रे यता होइन?
अँ, माछापुच्छ्रे।
हो है, ओहो राम्रो छ। ल यसो अहिले हामी चाहिँ माथिबाट आएर पोखरा फर्किँदैछु। मेरो साथमा चाहिँ हाम्रो जेठा भाइ हुनुहुन्छ।
किर्कुबाट झर्दैछौँ हामी।
किर्कुबाट चाहिँ झर्दैछु। यो चाहिँ यो डाँडामा आएपछि छुट्टै नौलो अनुभव हुँदो रहेछ। ल ल धन्यवाद मेरो भाइ। कस्तो दामी देखाएको छ, थरी थरीको कलरको यो फुल यी राम्रो छ। यस्तो पनि छ, यहाँ छ कलर कलरको। बाटो बाटोमै यसरी आउने हो। हेर त कस्तो मजाको। तल पनि हुन्छ, यहाँसम्म छ। यहाँ अलिअलि टिपौँ, भरे घरमा लगेर यसो बुढीहरूले अलिक है यहीँ राख। यहाँ झोली यहाँ त यहाँ दिन्छ अलिकति लैजाऊ। मनिष सिरान रहेछ है। यो सार्दी खोलै यहाँबाट सुरु हुँदो रहेछ। सार्दी खोला यहाँबाट, हो यो ठाउँबाट चाहिँ सार्दी खोला, सार्दी खोला फुलै फुलको बगैँचामा, फुलै फुलको बगैँचामा यो बाख्राहरू छुट्टै है। यो भेडासँग चाहिँ अहिले बाख्रा नराख्दो रहेछ। भेडा एकदम हाई हिमालकै जरामा जाने रहेछ बाख्राहरू, के अरे भेडाहरू। त्यही भएर यो बाख्रालाई चाहिँ अलि तल्लो तल्लो क्याम्पमा चाहिँ यो बाख्रा राख्दो रहेछ। भेडा चाहिँ माथिल्लो क्याम्पमा हिमालकै जरामा चाहिँ हिमालकै नजिकमा भेडालाई चाहिँ छुट्टै राख्ने रहेछ भने यो बाख्राहरू तल्लो क्याम्पमा यति मोटो च्याङ्रो जस्तै छ यो बाख्राहरू पनि, च्याङ्रो जस्तै छ यिनीहरू, यति मोटो हो।